गन्तीको पुस्तक अध्याय 33। इस्राएलीहरूका यात्राको विवरण। मोशा र हारूनको नेतृत्वमा रहेर मिश्रबाट इस्राएलीहरू दल दल गरी आउँदा तिनीहरूका यात्राको विवरण यही हो। यात्राका विभिन्न भागमा परमप्रभुको आज्ञा अनुसार मोशाले यात्रा प्रारम्भ गर्ने ठाउँहरूका नाउँ लेखे। तिनीहरूका यात्राको विवरण यस प्रकार छ। पहिलो महिनाको 15औं दिनमा तिनीहरू रामसेसबाट यात्रा गरे। निस्तार चाडको भोलिपल्ट इस्राएलीहरू सारा मिश्रीहरूका आँखा अघि धुमधामसँग निस्के। त्यस बेला मिश्रीहरूले चाहिँ परमप्रभुले प्रहार गर्नुभएका उनीहरूका आफ्ना जेठा जेठा सन्तानहरू गाड्न लागेका थिए, किनकि परमप्रभुले उनीहरूका देवताहरूको न्याय गर्नुभएको थियो। इस्राएलीहरू रामसेसबाट हिँडेर सुक्कोतमा पुगी बास बसे। तिनीहरू सुक्कोतबाट हिँडेर उजाड स्थानको किनारको एथाममा बास बसे। एथामबाट हिँडेर बाल सेफोनका पूर्वपट्टिको पीहहीरोतमा फर्के र मिग्दोलको नजिकै बास बसे। तिनीहरू पीहहीरोतबाट निस्केर समुद्रको बीचबाट भएर उजाड स्थानमा पसे। तिनीहरू 3 दिनको बाटो एथामको उजाड स्थानमा हिँडेर मारामा बास बसे। माराबाट हिँडेर एलिममा गए, जहाँ 12वटा पानीका मूल र 70वटा खजुरका रुख थिए। तिनीहरू त्यहीँ बास बसे। तिनीहरू एलिमबाट हिँडेर लाल समुद्रनेर बास बसे। तिनीहरू लाल समुद्रबाट हिँडेर सीनको उजाड स्थानमा बास बसे। तिनीहरू सीनको उजाड स्थानबाट हिँडेर दोफकामा बास बसे। तिनीहरू दोफकाबाट हिँडेर आलुसमा बास बसे। तिनीहरू आलुसबाट हिँडेर रपीदीममा बास बसे, जहाँ मानिसहरूका निम्ति पिउने पानी थिएन। तिनीहरू रपीदीमबाट हिँडेर सिनैको उजाड स्थानमा बास बसे। तिनीहरू सिनैको उजाड स्थानबाट हिँडेर किब्रोत हत्तावामा बास बसे। तिनीहरू किब्रोत हत्तावाबाट हिँडेर हसेरोतमा बास बसे। तिनीहरू हसेरोतबाट हिँडेर रित्मामा बास बसे। तिनीहरू रित्माबाट हिँडेर रिम्मोन फारेसमा बास बसे। तिनीहरू रिम्मोन फारेसबाट हिँडेर लिब्नामा बास बसे। लिब्नाबाट हिँडेर रिस्सामा बास बसे। तिनीहरू रिस्साबाट हिँडेर केहेलातामा बास बसे। तिनीहरू केहेलाताबाट हिँडेर सेपेर डाँडामा बास बसे। तिनीहरू सेपेर डाँडाबाट हिँडेर हरादामा बास बसे। तिनीहरू हरादाबाट हिँडेर मखेलोतमा बास बसे। मखेलोतबाट हिँडेर तहतमा बास बसे। तिनीहरू तहतबाट हिँडेर तेरहमा बास बसे। तिनीहरू तेरहबाट हिँडेर मित्कामा बास बसे। तिनीहरू मित्काबाट हिँडेर हसमोनामा बास बसे। तिनीहरू हसमोनाबाट हिँडेर मसेरोतमा बास बसे। तिनीहरू मसेरोतबाट हिँडेर बने याकानमा बास बसे। तिनीहरू बने याकानबाट हिँडेर होर हगिदगादमा बास बसे। तिनीहरू होर हगिदगादबाट हिँडेर योतबातामा बास बसे। तिनीहरू योतबाताबाट हिँडेर अब्रोनामा बास बसे। तिनीहरू अब्रोनाबाट हिँडेर एसियोन गेबेरमा बास बसे। तिनीहरू एसियोन गेबेरबाट हिँडेर जिनको उजाड स्थानमा भएको कादेशमा बास बसे। तिनीहरू कादेशबाट हिँडेर एदोम देशको सिमानामा भएको होर पर्वतमा बास बसे। त्यहाँ हारून पुजाहारी परमप्रभुको आज्ञा पाएर होर पर्वतमा उक्लेर गए र इस्राएलीहरू मिश्र देशबाट निस्केका 40 वर्षपछि पाँचौं महिनाको पहिलो दिनमा तिनको मृत्यु भयो। होर पर्वतमा तिनको मृत्यु हुँदा हारून 123 वर्ष पुगेका थिए। कनानको नेगेब भनिने देशमा बस्ने आरादका कनानी राजाले इस्राएलीहरू आउँदैछन् भन्ने कुरा सुने। तिनीहरू होर पर्वतबाट हिँडेर सलमोनामा बास बसे। तिनीहरू सलमोनाबाट हिँडेर पुनोनमा बास बसे। तिनीहरू पुनोनबाट हिँडेर ओबोतमा बास बसे। तिनीहरू ओबोतबाट हिँडेर मोआबको सिमानामा भएको इये अबारिममा बास बसे। तिनीहरू इयेमबाट हिँडेर दिबोन गातमा बास बसे। तिनीहरू दिबोन गातबाट हिँडेर अल्मोन दिब्लातैममा बास बसे। तिनीहरू अल्मोन दिब्लातैमबाट हिँडेर नेबो नेरका अबारिमका पहाडहरूमा बास बसे। तिनीहरू अबारिमका पहाडहरूबाट हिँडेर यर्दन नदीको किनारमा यरीहोदेखि पारी मोआबको मैदानमा बास बसे। यर्दन नदीको किनार नेर मोआबको मैदानमा बेथ यसिमोतदेखि लिएर हाबिल सित्तिमसम्मै तिनीहरू बास बसे। कनानीहरूलाई निकाल्ने आज्ञा। तब यरीहोदेखि पारी यर्दन नदीको किनार नेर मोआबको मैदानमा परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, जब तिमीहरू यर्दन नदी तरेर कनान देशमा पुग्छौ तब तिमीहरूले त्यस देशका बासिन्दाहरू सबैलाई त्यहाँबाट धपाइदिनु र उनीहरूका खोपिएका प्रतिमाहरू र ढलौटे मूर्तिहरू सबै नष्ट पारिदिनु, उनीहरूका डाँडाका थानहरू भत्काइदिनु। त्यो देश कब्जा गरेर तिमीहरू त्यहीँ बसोबास गर्नु, किनभने त्यो देश अधिकार गर्न मैले तिमीहरूलाई दिएको छु। तिमीहरूले आ आफ्ना वंश अनुसार त्यस देशमा चिट्ठा हालेर हिस्सा बाँड्नु। धेरै परिवार हुने वंशलाई ठूलो अधिकार दिनु र थोरै परिवार हुने वंशलाई तिमीहरूले सानै अधिकार दिनु। जसको चिट्ठा जहाँ पर्छ त्यो त्यसकै होस्। तिमीहरूका पुर्खाका कुल अनुसार तिमीहरूले हिस्सा बाँड्नु। तर तिमीहरूले त्यस देशका बासिन्दाहरूलाई धपाएनौ भने रहन दिएकाहरू चाहिँ तिमीहरूका आँखामा परेका छेस्का र जिउमा बिजेका काँडा जस्तै हुनेछन् र तिमीहरू जहाँ बसे पनि उनीहरूले तिमीहरूलाई दुःख दिनेछन्। अनि मैले उनीहरूलाई जे गरूला भनी ठानेको थिएँ त्यो म तिमीहरूलाई गर्नेछु।